Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Michiko-san. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Hello, good morning everyone, welcome to my mini vlog. आज चाहिँ हामी सिम्पानी डाँडा जाँदैछौँ। किन भन्नुहुन्छ भने आज चाहिँ हामी सम्पूर्ण मेरो फ्यामिलीहरू चाहिँ इन्जोय गर्नका लागि, यत्रो दिन भयो नि त फागुन पुरा काम गरियो है, पुरा थाकियो। अन्त फागुनको लास्टमा जाने भनेको थियो तर भ्याएन है, आज टाइम मिलेको छ। अन्त आज चैत 2 गते, अनि हिजो स्पेसल मेरो बुहारी यसुको बर्थडे पनि थियो हिजो है, बिहिबार भयो, हाम्रो हटिया भएर चाहिँ हिजो चाहिँ इन्जोय गर्न पाइरहेको थिएन। त्यही भएर आज चाहिँ हामी सिम्पानी डाँडामा गएर इन्जोय गर्ने, उहाँको बर्थडे पनि सेलिब्रेट गर्ने अनि रमाइलो पनि गर्ने। यत्रो दिनको थकानलाई मेटाउनका लागि चाहिँ हामी सिम्पानी डाँडा गइरहेको छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिएर साथ दिनुहोला है। अनि यहाँ मसँग मेरो साथी पनि हुनुहुन्छ। गुड मर्निङ धर्म, गुड मर्निङ। ऊ पनि सुतिरहेको छ मसँग। फाइनली गाइस, अब चाहिँ म रेडी हुँदैछु अनि अब चाहिँ हिँड्न लाग्यो है। सिम्पानी डाँडा आइसकेको छौँ। साथीहरू वेट गरिरहेको छ, पर्खिरहेको छौँ। उहाँहरूसँग पनि हामी पनि इन्जोय गर्ने हो। अन्त मेरो बुहारीले पुरा इन्जोय हुँदै मेरो भिडियो सुट गरिरहनु भएको छ। हेर्दै गर्नु होला है हाम्रो भ्लग। फाइनली हाम्रो दुईटा मेम्बर ग्याङस्टरहरू पनि आइसक्नु भएको छ है। अनि हामी यहाँ यति चाहिँ अघिबाट आएर बसिरहेको छौँ। अनि अब चाहिँ हाम्रो पार्टी सुरु हुँदैछ। फोटो खिचिरहेको थियो नि त।
अब यहाँबाट हिँडेर आउँछ।
वाउ, यो चाहिँ सिम्पानीको स्पेसल हाम्रो के हो?
हाट पोइन्ट हो।
हाट पोइन्ट हो। अनि त्यसमा चाहिँ हाट पोइन्टमा चाहिँ हुन्छ नि, यो चाहिँ हाम्रो समुद्र हो। समुद्रमा के भन्छ त्यो मछली, के भन्छ त्यो? मम्मी होइन, त्यो समुद्रमा नाच्ने हिरो यो केटीहरूलाई जलपरीहरू यता हुनुहुन्छ है, टकटक जलपरीहरू त यो समुद्रको जलपरीहरू चाहिँ अघि अघि हुनुहुन्छ। यस्तो दामी छ है। अब चाहिँ गाइजहरू हिमाल चढ्न गइरहनु भएको छ। हँ?
यो होइन, यो डाँडा पल्लो डाँडा जाने हो नि त।
पल्लो डाँडा जानुहुने हो सबैजना।
बाबा।
वाउ, यत्रो राम्रो हिल्स चढेर जाने वाला छौँ।
यदि तपाईँहरूलाई एडभेन्चर्स मनपर्छ भने चाहिँ सिम्पानी अवश्य घुम्न आउनु होला।
ओ यस यस। जाँदैछौँ सिम्पानी डाँडा है। त्यो डाँडा जाँदैछौँ हेर्नलाई। आकाश त यहीँ छ है। जाँदैछौँ जाँदैछौँ, जाँदैछु केटीहरूसँग है। यस्तो दामी दामी छ ठाउँहरू। अन्त सिम्पानी हाम्रो यहीँ नजिकै छ, पर्यटकीय स्थल, तर पनि हामी गइरहेको छैनौँ। तर आज चाहिँ हामी पुरा जाँदैछौँ। केटीहरू चाहिँ ठुल्ठुलो भारी बोकेर ट्रेकिङमा गइरहेको छ। एकदम मजा लाग्छ ट्रेकिङ गर्नु है। अन्त पुरा यो चाहिँ के हो यो?
ट्रेकिङ गर्नु?
ट्रेकिङ हो, साइक्लिङ गर्ने जग्गा बनाएको अरे नि। साइक्लिङ यहाँ स्कुटी कुदाउनु पर्ने हो नि।
अघि स्कुटीमा चाहिँ यहाँ स्कुटी यता लिएर आएको हुन्थ्यो त। स्कुटी लिएर आउँथ्यो स्कुटी।
मिनी मुस्ताङ भन्दा मुस्ताङ सेम यस्तै छ नि।
अब यहाँबाट उकालो जाउँ ल।
अब म तपाईँलाई रियलीमा स्वर्ग चाहिँ देखाउँदैछु। यो रहेको छ हाम्रो स्वर्गको एक टुक्रा सिम्पानी डाँडा।
फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ।
फाइनल आइपुग्यो हामी। ठाउँ कस्तो रमाइलो।
मिसे चाहिँ यो किन भित्र पेन लाउनु भएको हौ?
खोल्ने अब
के गर्ने अब यहाँ बसेर?
हुन्छ हौ।
बाबु राजाहरू के गर्ने यहाँ बसेर अब?
सबैले हाई गरिदियो है। एकछिन सास बिसाउँ ल। फाइनल्ली गाइस, हामी चाहिँ सिमपानीको डाँडामा आएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हामीलाई एकदम एकदम रमाइलो फिल के अरे फिलिङ्स भइरहेको छ मलाई चाहिँ।
हामीलाई इन्जोय गर्न सक्नुहुनेछ होइन?
यहाँनिर लाली गुराँस पनि छ, हेर्नुहोस् त तपाईँ, हेर्नुहोस् त,
हेर्नुहोस् त, हेर्नुहोस् त, जनता जान्न चाहन्छ भने।
मैले लाली गुराँस लिएर आएको।
कहाँदेखि गयो? हेलो, पुरा रमाइलो भइरहेछ है। मेकअपको सामान बोकेर हिँडिन्छ हो।
अब एकछिनबाट पो हुन्छ त रमाइलो त, भर्खर त आइपुग्यो, बाँकी नै छ। Happy birthday to you. Happy birthday dear Yasu. Happy birthday ढिलो भए पनि यसु। आज सेलिब्रेट गरेको खुला गरेर।
Thank you so much.
ल तिमीहरूको फ्यामिली ल।
Thank you so much.
ल है, ल ह्याप्पी बर्थडे यसु।
मलाई चाहिँ अब खाने मन छैन।
धन्यवाद। ह्याप्पी बर्थडे ढिलो भए पनि होइन, अब हिजो हामीले कार्य व्यस्तताको कारण आज रमाइलो भयो।
उता
त्यो रमाइलोलाई अझै रमाइलो बनाउनको लागि चाहिँ हाम्रो
बुहारी बुहारी मिलेको।
वारी वारी मिलेको।
अहिले गएर गीत बजाइदिउ।
सुन्ताको त भिडियो गरिदिनु न मिसी त बोतल।
तपाईँको थ्रुबाट एउटा कसैलाई तपाईँको मनको नजिकको मान्छेलाई एउटा सायरी जाओस्।
तेरो मनको नजिक त छैन, मनको देखि धेरै टाढो छ है। उसको लागि देशदेखि टाढो भन्नु।
वाह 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 वाह।
जहाँ छ ऊ उसको ठाउँमा छ होइन,
म मेरो ठाउँमा छु,
म मेरो ठाउँमा छु।
सम्झना भन्ने छ।
सायरी त मलाई आउँदैन फेरि त्यस्तो धेरै।
छिटो। वाह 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 वाह।
पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी, पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी। वाह वाह भन।
वाह वाह वाह।
भइदिए मुटुमा रक्त संसार चाहिँदैन। एउटा वार एउटा पार हुनुको के अर्थ?
वाह वाह वाह।
एउटा वार एउटा पार हुनुको के अर्थ? चार चाहिँदैन।
वाह वाह वाह।
सक्यो।
तिमीहरूले मलाई हाँसेको मुहारले सोध्ने, तर यो हाँसोभित्रको पीडा कहाँ देख्छौ त, होइन? जो मान्छे हाँसेर हिँड्छ, त्यो भित्रको मनभित्र एकदम धेरै पीडा लुकेको हुन्छ। यो कुरा
ओइ म मिस मारिदिउँ कि सक्यो।
तिमीले मलाई मन मुटुभित्र राख्छु भनेको थियौ नि, होइन? होइन, मैले हिजो त्यो सुनिरहेको थिएँ क्या फेसबुकमा नि, मुटुमा भित्रको रगतभित्र पनि तिम्रो रुख हुन्छ र।
वाह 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 वाह।
जाडो जाडो हुन्छ त हौ। पनि माफ होला, घोडाको जत्रो नाक होला। कहिलेकाहीँ बाई मिस्टेक गल्ती भुलचुक भयो होला, त्यसलाई सहर्ष रूपमा स्वीकारेर जानु होला भन्दै।
एउटा चिजबाट खान्छु भन्नु, एउटा चिजबाट त्यही भन्दै खान्छु भन्नु।
त्यो भएर खान चाहन्छु। कस्तो लाग्यो त साथीहरू आजको प्रतिक्रियाहरू हजुरको?
रमाइलो, वर्णन गर्नै सक्दिनँ होइन, धेरै राम्रो। ठिक्क मिस।
धेरै नानी कति धेरै स्ट्रगल गरिन्छ नि त त्यसको लागि। जुन जति स्ट्रगल गरिरहेको छ, जुन यो लेभलमा छ, त्यसको सबैभन्दा ठुलो जङ्गे पिल्लर चाहिँ तपाईँहरू पनि हुनुहुन्छ, होइन? साथमा साथ, हातमा हात सधैँभरि आँखा खुम्च्यो नि त। साथमा साथ, हातमा हात सधैँ दिएर चाहिँ मलाई पनि यसरी अग्रसर गर्दै साथ दिनु होला।
साथ
त्यसमा पनि हामी पनि अब सक्ने जति अहिले हामी त जिरो लेभलमा छौँ, ग्राउन्ड फ्लोरबाट एक स्टेप एउटा हामीले चाहिँ अहिले के अरे वाल हाल्दैछौँ। अब वाल हालेर चाहिँ एउटा अब सिङ्गो घर बनाउनु पर्नेछ। त्यसमा चाहिँ त्यो घरभित्र समग्र अटोस् क्या, हामी सबैजना अटौँ, होइन? त्यो घरमा आनन्दले बस्न सकौँ, त्योमा चाहिँ कुनै किसिमको रोकटोक होइन, आफूलाई समस्या भन्ने कुरा फिल नहोस्। जुन तपाईँहरूले जे गरिरहनु भएको छ त्यसलाई चाहिँ आत्मसात गरेर कसैको कुरालाई चाहिँ शान्ता बुहारी,
हजुर।
कसैको कुरालाई कसैको केलाई होला, सोसाइटीले के भन्ला, गोपीलाई कसलाई के भन्ला, तपाईँहरू त एउटा बुहारी भएर पनि यसरी अग्रसर भएर लागिरहनुपर्छ।
निदाएको छुइनँ भन्नु न। निदाएको छुइनँ।
सुनिता पनि अब हुने एउटा फ्युचरको बुहारी हो, यसैले पनि हरेक बाधा अडचनलाई चाहिँ यसरी यसो गरेर अब बाटो बनाउँदै बनाउँदै आउँदै हुनुहुन्छ।
हजुर।
अझै तपाईँहरूले अझै पनि कार्य सफलताको शुभकामना। म चाहिँ एउटा म गार्जेन हो तपाईँहरूको, होइन? अब साइनोले हाम्रो जेसुकै भए पनि एउटा गार्जेन हो। म चाहिँ अझै तपाईँहरू मेरोभन्दा माथि हाई लेभलमा चाहिँ तपाईँहरू चाहिँ बाटो बनाउँदै बनाउँदै गर्नु भएर तपाईँहरूले धेरै प्रोग्रेस गरेको हेर्न चाहन्छु है। तपाईँहरूलाई मेरो चाहिँ यो तर्फबाट चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्दै एउटा चिज खान चाहन्छु।
धेरै धेरै धन्यवाद मिसलाई। त्यसो भन्दै म पनि मुला टोक्न चाहन्छु।